गण्डकीको मात्रै होइन, अहिले देशैभरिको एउटा सङ्कट जस्तो छ। तर सङ्कट भए पनि यो राइड सेयरिङ चाहिँ अब नेपालको सन्दर्भमा हामीले अरू देशमा त पहिले नै उपयोग गरेर आयौँ, तर नेपालको सन्दर्भमा यो अहिले वास्तवमा भन्ने हो भने यो समयको माग जस्तो पनि छ। र समयको माग भए पनि अहिलेको मौजुदा हाम्रो कानुनहरूलाई केही व्यवस्थापन नगरिकन यो कार्यान्वयन गर्न खोज्दाखेरि, यसलाई हामीले उपयोग गर्न खोज्दाखेरि त्यसले सङ्कट निम्तेको छ। र त्यो मूल कुरा त के हो भन्दा यसलाई समय सापेक्ष बनाउनुपर्छ भनेर भन्दै गर्दा मूल कुरा अहिले नेपालको यातायात क्षेत्रमा चाहिँ हामीले तीनटा कुरालाई अलिक ख्याल गरिराखेका छौँ। कोही खर्बभन्दा बढी रुपियाँ लगानी चाहिँ निजी क्षेत्रको छ, राज्यको एक कन्चो पनि छैन भन्दा पनि हुन्छ। र त्यहाँ काम गर्ने करिब 11.5 लाख श्रमिकहरू छौँ र त्यो लगानी र श्रम मिलेर जनतालाई सेवा दिने कामहरू हामीले गरिराखेका छौँ। यद्यपि जनताले पनि गुणस्तरीय सेवा नपाएको गुनासोहरू व्यापक छ। त्यसलाई समग्र हेर्ने भने अब हामीले ध्यान दिनुपर्ने कुरा लगानीको सुरक्षा कसरी हुन्छ र त्यहाँ काम गर्ने श्रमिकहरूको जीवनलाई कसरी सुरक्षित गर्न सकिन्छ र आम नेपाली जनताको यो सार्वजनिक यातायात क्षेत्रमा प्रयोग गर्नेहरूको उनीहरूको अधिकारलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा अहिले जटिल कुरा हो। र त्यसो हुनाले सार्वजनिक यातायात क्षेत्रको अहिले यो भद्रगोलताको अवस्था चाहिँ मूल कारण चाहिँ के हो भन्ने कुरा हामीले यदि खुट्याउने हो भने अहिले नेपालको संविधान 2072 जारी भइसकेपछि त्यसले के भन्यो भने यातायात क्षेत्रको सन्दर्भमा नीति चाहिँ सङ्घ सरकारले बनाउने अनि यातायात व्यवस्थापन गर्ने काम चाहिँ प्रदेश र स्थानीयले गर्ने भनिसकेपछि त्यो हाम्रो बीचमा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको बीचमा, स्थानीय सरकारको बीचमा चाहिँ त्यो सिन्क्रोनाइज भइराखेको छैन, त्यो मिलेको छैन, जसको कारण झन् हाम्रो क्षेत्र चाहिँ भद्रगोल बन्दै गएको। यातायात क्षेत्रलाई प्रभावित बनाउने भनेको, क्षेत्रमा लागू हुने भनेको चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन 2049 नै हो। र दफा 8 ले चाहिँ निजी सवारी साधनको बारेमा भन्छ र त्यो दफा 8 को उपदफा 2 ले के भन्छ भने निजी सवारी साधनले चाहिँ यातायात सेवा चाहिँ को लागि चाहिँ यो प्रयोग गर्न बिल्कुलै पाइँदैन भनिसकेपछि अहिले चाहिँ के भयो भन्दाखेरि रातो सवारी साधनले चाहिँ यात्रु बोकिराखेको छ भने चाहिँ यो के हो भन्दाखेरि यो कानुन कार्यान्वयनको सन्दर्भमा र व्यवहारिक पाटोमा यसले समस्या सिर्जना गर्यो। त्यसकारण अब हामी के भन्दैछौँ भने यसलाई सुधार गर्नुपर्छ। त्यो सुधार गर्ने कुरा चाहिँ समग्र नेपालको सार्वजनिक यातायात क्षेत्रलाई सुधार पनि हो र यो राइड सेयरिङलाई पनि व्यवस्थापन गर्ने पाटो पनि भयो। र अब अहिले सङ्घ सरकारले चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन 2049 चाहिँ अहिले संशोधनका निमित्त मस्यौदा तयार पारेको छ। तर हामीले तिनटै संगठनहरू र व्यवसायी महासंघले चाहिँ सुझाव दिएका छौँ र त्यो हाम्रो विषय चाहिँ के हो भने हामी त्यो ऐनलाई चाहिँ लगानी मैत्री, श्रम मैत्री र जनताको सेवा मैत्री बनाउन चाहन्छौँ र त्यसमा हामीले के योगदान गर्न चाहन्छौँ। तिनटै मजदुर संगठनहरू पनि र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ पनि हामी त्यसमा चाहिँ कन्ट्रिब्युसन गर्न चाहन्छौँ र त्यो कन्ट्रिब्युसनका निमित्त राज्यले हामीलाई छलफलमा बोलाउँदैन। अनि यसरी गैर कानुनी तरिकाले चलेका सवारी साधनलाई चाहिँ यो चाहिँ जनताको माग हो, यो आवश्यकता हो भनेर जबरजस्ती राज्यले चाहिँ त्यसलाई चाहिँ प्रश्रय दिने र हामीले यत्रो लगानी गरेर जनताको सेवा गर्नेहरूको कुरा चाहिँ कहिले कहिले सरकारले, सङ्घ सरकारले पनि प्रदेश सरकारले पनि नसुन्दाखेरि अस्ति चाहिँ यहाँ गण्डकीमा पनि त्यो खालको स्थिति भयो। त्यसकारण हाम्रो कुरा के हो भने त्यसलाई सुधार गर्नुपर्छ भनेर भन्दै गर्दा के के सुधार गर्नुपर्छ भन्दा जस्तो राइड सेयरिङ आवश्यकताको कुरा हो, तर त्यो सन्दर्भमा अहिले हाम्रो कानुनले चाहिँ रातो प्लेटलाई यात्रु बोक्न दिने व्यवस्था अहिले हाम्रो सङ्घ कानुनले गरेको छैन भने त्यो सङ्घ कानुनले गरेको कुरालाई बाजिने गरी प्रदेश सरकारले कानुन त गर्नु भएन। त्यसकारण हाम्रो कुरा के हो भने यो कानुनलाई संशोधन गरौँ र त्यो राइड सेयरिङको सन्दर्भमा उसलाई कुन कस्तो खालको प्लेट दिनुपर्ने हो। जसरी चाहिँ रातो र कालो छ भनिसकेपछि अहिले अब चाहिँ उपत्यकाभित्र रिङ रोड नछिर्ने सवारी साधनको सन्दर्भमा चाहिँ त्यहाँ सेतो नम्बर प्लेट दिएको छ। त्यस्तै राइड सेयरिङको सन्दर्भमा त्यो गरौँ। त्यहाँ यात्रा गर्ने यात्रीहरूको सुरक्षा, भोलि दुर्घटना भयो भने बिमा उनलाई कसरी प्रभावित गर्न सकिन्छ त्यो विषयमा गरौँ र समग्र यसलाई चाहिँ के पनि गरौँ भन्दाखेरि राइड सेयरिङको नाममा बग्रेल्ती सडकभरि चाहिँ गाडी राखेर अनि चाहिँ के भन्दाखेरि सार्वजनिक सवारी साधन जस्तो मान्छे बोलाइ बोलाइ तान्ने र त्यसमा कुनै कुरा भन्यो भने चाहिँ जाइलाग्ने गरेको जुन खालको असुरक्षित अवस्था छ कानुनलाई संशोधन गरौँ। र संघको नेतृत्वमा चाहिँ एउटा चाहिँ टिम बनेको थियो र त्यो टिमको नाम के दिएको थियो भने यातायात क्षेत्र सुधार कार्यदल भनेर दिएको थियो। के के कुराहरू संशोधन गर्ने बाहेक धेरै कुराहरू त्यसले व्यवस्थापन गरेको हुनाले त्यसलाई टेकेर अब हाम्रो कन्ट्रिब्युसन मजदुरको तर्फबाट, व्यवसायको तर्फबाट कन्ट्रिब्युसन के गर्न पर्छ हामी गर्न तयार छौँ। तर मूल कुरो यो कानुनलाई संशोधन गरिसकेपछि पनि हामीले राज्यले कमसेकम त्यो कुरालाई चाहिँ नियमन गर्नुपर्छ र त्यसमा हामी चाहिँ विशेष गरिकन लगानी गर्नेहरूको कुरा, श्रम लगानी गर्नेको कुरा सुनिदिनुपर्छ भन्ने कुरा हो। र हाम्रो कुरा चाहिँ के हो भन्दा 6 नम्बर र अन्तिम पनि हो यो, हामी सबैको योगदान होस् र हाम्रो पनि त्यो चाहिँ योगदानको चाहिँ प्रतिनिधित्व राज्यले गरोस् भन्ने मात्रै कुरा हो। र यसमा हाम्रो फेरि पनि निवेदन के हो भने राइड सेयरिङलाई हामीले टोटली यसलाई रोक्नुपर्छ भन्ने होइन, यो समयको माग हो। तर समयको माग सँगसँगै यसलाई सञ्चालन गर्ने सन्दर्भमा अहिले रहेका कानुनी ब्यारियरहरूलाई चाहिँ व्यवस्थापन गर्दै यसलाई व्यवस्थित गरौं र सडकमा भएका त्यो वितण्डतालाई व्यवस्थापन गरौं भन्ने कुरा हो। मैले यति राखेँ।